লাইন পুষ্প ভরা আমাদের বসুন্ধরা, তাহার মাঝে আছে দেশে সকল দেশের সেরা।
नमस्कार। आसामको काछार जिल्लाको एक दुर्गम गाउँ बुद्धनगरमा हामी हिजो पुगे, जुन सिलचर सहरबाट करिब 60 किलोमिटर टाढा पर्छ। बुद्धनगरको पहिलो गोर्खा बसोबास गर्ने व्यक्ति फर्स्ट आसाम राइफल्सको रिटायर्ड स्वर्गीय सुबेदार श्री कृष्णबहादुर थापा हुनुहुन्थ्यो। त्यति बेला यो ठाउँ घना जङ्गलले भरिएको थियो, तर उहाँले शिक्षा नै भविष्य हो भन्ने सोच राख्दै गाउँमा एउटा कच्चा स्कुल स्थापना गर्नुभयो। आज त्यही विद्यालय सरकारले जिम्मा लिएको छ र यो एलपी स्कुल बनेको छ। विद्यालय उहाँको नाममा 1508 कृष्णबहादुर विद्यालय भनेर चिनिन्छ। गाउँको धेरै बालबालिका आज पनि यसै विद्यालयबाट आफ्नो प्राथमिक शिक्षा हासिल गर्दै आएका छन्। आज रमाइलो कुरा के भने अहिले सही विद्यालयमा श्री कृष्णबहादुर थापाकी नातिनी श्रीमती कुमारी थापा अध्यापन गर्दै आउनु भएको छ। हामीले उहाँसँग विद्यालयको विगत र वर्तमानबारे छोटकारीमा कुराकानी पनि गर्यौँ। हाम्रो पुर्खाहरूको समाजप्रतिको योगदान साँच्चीकै अतुलनीय छ। उहाँहरूको दूरदर्शी र रचनात्मक सोचप्रति हामी कृतज्ञ छौँ। दर्शकवृन्द, भिडियो अन्तसम्म हेर्नुहोस् र यसलाई सेयर गर्नु नबिर्सिनुहोस् होला। धन्यवाद।
नमस्कार दर्शकवृन्दहरू, र हामीसँग जोड्नु भएको छ अहिले उहाँ चाहिँ टिचर हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। सर्वप्रथम त तपाईँलाई हिजो टिचर्स डे थियो, टिचर्स डेको तपाईँलाई हार्दिक शुभकामना छ, ह्याप्पी टिचर्स डे। र तपाईँको परिचय हाम्रो दर्शकवृन्दहरूलाई।
अच्छा, म सर्वप्रथम GNN च्यानललाई धेरै धेरै धन्यवाद दिँदैछु। आज हाम्रो बुद्धनगर गाउँमा आएर यो हाम्रो बुद्धनगरको गाउँको जति बारेमा सबै च्यानललाई, सबैलाई दर्शकहरूलाई, सबै वृन्दहरूलाई देखाउनुहुन्छ, त्यसमा हामी बहुत बहुत धेरै धेरै धन्यवाद छ GNN च्यानललाई। अनि मेरो नाम कुमारी थापा हो। म यो 1508 नम कृष्णबहादुर एल.पी. स्कुलको टिचर हो। अनि यो स्कुल चाहिँ हाम्रो बाजेको नाममा छन्, कृष्ण।
कृष्णबहादुर थापा उहाँको बाजे हुनुहुन्थ्यो र उहाँ अहिले चाहिँ यसै स्कुलमा तपाईँ पढ्नु भएको थियो।
हजुर, म चाहिँ यही स्कुलमा नै सानोदेखि नै पढेर ठुलो भएँ। अनि बाहिर पढेर आएर फेरि टिचर बनेँ। अनि आजसम्म यही स्कुलमै टिचर गरिरहेको छु। अनि जति रिटायर नहुनेसम्म यही स्कुलदेखि नै रिटायर हुने मेरो इच्छा छ, रिटायर भएर जाने इच्छा छ।
एकदम राम्रो विचार उहाँको कि नानीहरूलाई शिक्षा दिने राम्रो उहाँले अध्ययन बाहिर गर्नुभयो, तर गाउँमै आएर जुन स्कुलमा उहाँले आफ्नो प्राथमिक शिक्षाहरू पाएको त्यही गाउँमा आएर चाहिँ यहाँको ज्यादा भाग आदिवासी नानीहरूलाई चाहिँ शिक्षा दिनुहुन्छ। त्यसका लागि पनि हामी तपाईँसँग धन्यवाद ज्ञापन गर्न चाहन्छु। र एउटा कुरा, र त्यतिखेर त तपाईँ त त्यो यो छात्र हुनुहुन्थ्यो, त्यो बेलामा चाहिँ टिचर को हुन्थ्यो?
टिचर चाहिँ एउटा चिरुपुन्जी गाउँ छ हाम्रो, मतलब गाउँदेखि अलिक टाढै छ।
हजुर।
चिरुपुन्जी गाउँको उहाँको नेपोलियन चिरु भन्ने एउटा टिचर थियो हाम्रो। उनीले नै हामीलाई शिक्षा दिएर मतलब ठुलो बनायो। उसकै हातमा हामी आज शिक्षा पाएर आज उसकै जग्गामा हामी आज टिचर भएर म पनि यही गाउँमा बसेको छु अहिलेसम्म।
त तपाईँलाई त्यो बाजेको यत्रो ठुलो अवदान जस्तो अहिलेको समयमा हामीले एकदम कम नै सुनाइदिन्छ कि हाम्रो यो पुस्ताले, हाम्रोको युवा पिँढीहरूले कि यस्तोतिर पनि ध्यान दिएको छ, स्कुल खुल्ने होइन, जो पनि अब यता यो कृष्णबहादुर एल.पी. स्कुल छ, तपाईँलाई कस्तो गर्वित लाग्छ?
मलाई त साह्रै गर्वित लाग्छ मेरो बाजेले गर्दाखेरि आज यो स्कुल र यो गाउँमा एउटा यत्रो पूर्व ब्रिटिस जमानादेखि बाजे आएर बस्नुभयो यो गाउँमा। अनि पछि यो गाउँलाई एउटा मतलब गाउँ स्थापित गरेर जानुभयो। बाजेको नाम आज पनि रोसन छ यो स्कुलको नामले गर्दाखेरि, गाउँको नामले गर्दाखेरि। उनले नै यो गाउँलाई स्थापित गरेको हो।
हजुर।
त म त बहुत गर्वित छु मेरो बाजेको तर्फदेखि।
र अहिले कतिजना छात्रहरू छ यता?
मेरो स्कुलमा त अहिले फिलहाल त 21 जना छ स्टुडेन्ट।
हजुर।
यहाँ चाहिँ गाउँ त मतलब आदिवासी नै छ ज्यादा हाम्रो गाउँमा। अनि यिनीहरू चाहिँ सबै अब दिनमजुरी गरेर खान्छन्।
हजुर।
त त्यस कारणले यिनीहरूको स्टुडेन्टहरू त अब बहुत हामीलाई मुस्किल छ पढाउनु। यिनीहरूको किनभने आमा बाबाहरू त यिनीहरू सब अनपढ।
हजुर।
त यिनीहरूको बच्चाहरूलाई शिक्षा दिनु, यिनीहरूको मतलब हामीले जो शिक्षा दिन्छौँ त्यही हो। आमा बाबाले त तिनीहरूले पढाउनु सक्दैन। त हामीले जो शिक्षा दिन्छौँ यिनीहरूले त्यही सिक्छन्। अनि
त अहिले यिनीहरू सचेत पनि हुँदैछ कि अब शिक्षा पनि एकदम एउटा महत्त्वपूर्ण हाम्रो जीवनको एउटा शैली हो। शिक्षा बिना चाहिँ नै जीवन अलिकति मुस्किल नै छ भनेर उनले पनि एउटा त्यो आदिवासी जो समुदायको छ उनीहरूले पनि बुझ्यो होला। त यहाँ जो तपाईँको कस्तो खालको समस्या, तपाईँको कस्तो खालको सङ्घर्ष छ यो स्कुलमा चाहिँ नि? तपाईँ उहाँ आउनु बस्नुहुन्छ आम्राघाट, कता के मोदी बस्तीमा बस्नुहुन्छ, मोदी बस्तीबाट यता आउनुहुन्छ।
हजुर, म चाहिँ मोदी बस्तीमा बस्छु।
अहिले त बाटोको पनि सुविधा थियो, त्यो बेलामा बाटोको सुविधा थिएन। र त्यही पनि कुनै प्रकारको सङ्घर्ष छ अहिले यो स्कुलमा आउनु जानु के? जस्तो कि मैले देखेँ कि यता सोलर प्लान्ट छ, यता उयो छैन, कारेन्टको छैन। अरू के के को असुविधाहरू छ तपाईँले?
यहाँ चाहिँ अहिलेसम्म कारेन्ट त आएको छैन। उता मेरो स्कुलको उता पारी त आएको छ गाउँमा, तर यहाँ रेलवे ट्र्याकले गर्दाखेरि यता आउनु सकेको छैन।
हजुर हजुर
त आशा गर्छु कि हाम्रो आउने त विचार छ। उहाँ चिरुपुन्जीमा अहिले खुट्टीहरू लगाउँदैछ यो साइडको, त भविष्यमा त पाउने पुरा आशा छ कारेन्ट पनि।
हजुर
अनि थोडा पानीको मतलब यो गाउँमा पानीको थोडा सुविधा छैन, मतलब पिएचई एउटा छैन, तर मेरो स्कुलमा त सुविधा नै छ गाउँ पानीको मैले बोरिङ गराएको छु।
हजुर पानीको। र यता कतिवटा टिचर हुनुहुन्छ तपाईँहरू?
दुईजना टिचर छ,
हजुर, छात्र 21 जना, 2 जना टिचर।
दुईजना।
र अन्तमा तपाईँले हाम्रो यो नेपाली भाषी गोर्खा दाजुभाइ बहिनीहरूलाई के भन्नु चाहनुहुन्छ?
म यो सबै दाजु दिदी बहिनीहरू सबैलाई जति पनि जेएनएन टिभीको च्यानल हेर्नुहुन्छ सबैलाई मेरो धन्यवाद छ। अनि हेरिदिनुहोस् कि हाम्रो पनि बुद्धनगर गाउँ छ, किनभने हामी यहाँ बहुत परिवार कम छौँ। अहिले म्याक्सिमम् 9 घर छ अहिले यहाँ बुद्धनगरमा। मेरो जन्म पनि यही बुद्धनगरमै भएको हो। अनि यो स्कुल पनि मेरो बाबाले नै बनाएको हो। 1982मा मेरो बाबाले नै यो स्कुल चाहिँ बनाइदिएको हो। त्यसको बादमा फेरि अहिलेसम्म म आशा त गर्छु, सरकारलाई भनिरहेको छु कि म रिटायर हुने पहिला यो स्कुललाई बनाएर जाने मेरो इच्छा छ।
अच्छा
जो बाजेको नाममा अलिक राम्रो स्कुल, यो त बहुत साह्रो पुरानो भयो, त मतलब त्योभन्दा राम्रो अलिक बनाएर बाजेको नाम रहोस्, नाम चाहिँ रहोस् भनेर मेरो इच्छा थियो।
अच्छा
अब सरकारले के गर्छ, मैले त अपिल त गरिराखेको छु सरकारलाई कि मलाई एउटा स्कुल दियोस्, म जाने अगाडि एउटा स्कुल बनाएर जानु पाऊँ।
अच्छा। यो माटो पनि तपाईँको बाजेले दिनुभएको?
हजुर, मेरो बाजेले दिनुभएको यहाँ 1 बिघा जमिन स्कुलको लागि।
हजुर, स्कुलको। तर यहाँ सुन्नुमा आएको छ कि उहाँ बाजेहरूले मन्दिरको पनि स्थापना गरेको छ।
मन्दिर हाम्रो गाउँमा एउटा शिव मन्दिर छन्, त त्यसमा शिव मन्दिरमा मतलब बाबाले जतिखेर बाबा हुनुहुन्थ्यो, मेरो बाबा, अहिले त बाबा छैनन् यो दुनियाँमा, बाबा हुँदाखेरि बाबाले नै बनाउनु भएको यो मन्दिर चाहिँ,
हजुर हजुर। अच्छा
उनले नै बनाउनु भएको, यो स्थापित गर्नुभएको मन्दिर 1985मा, आज 40 साल भयो यो मन्दिर स्थापित भएको।
अच्छा। हजुर। तपाईँको बाबा पनि बुवा पनि फौजमा हुनुहुन्थ्यो?
फौजमा आसाम राइफलको हुनुहुन्थ्यो, हलदारमा।
अच्छा। त भन्दाखेरि चाहिँ यहाँ पुरा गाउँ चाहिँ आसाम राइफलकै एक्स सर्भिसम्यानहरूले यो गाउँ बसाएको, यो एक्स सर्भिसम्यानहरूले नै स्कुलको निर्माण गरेको, मन्दिर निर्माण गरेको। सो एक्स सर्भिसम्यानहरू छ आसाम राइफलकै।
सबै एक्स सर्भिसम्यान नै छ।
हजुर
हाम्रो उता छेमा काका हुनुहुन्छ, उनी पनि एक्स सर्भिसम्यान। उता म पर माथि टिल्लामा हुनुहुन्छ दाजु मेरो फुपूको छोरा, उनी पनि एक्स सर्भिसम्यान नै हो।
हजुर।
अनि उता तल एक गुरुङ घर परिवार छ, अनि उनीहरू पनि एक्स सर्भिसम्यान नै हो।
धेरै धेरै धन्यवाद दिनुको लागि। र सुन्नुभयो होला दर्शकबिन्दुहरू, हाम्रो दुर्गमभन्दा दुर्गम क्षेत्रमा अघि नै पहिलाको एउटा प्रसारणमा सुन्नु पनि भयो होला, उहाँ आमाले भन्नुभयो कि यो जग्गा पुरा वन जङ्गल थियो, बाघ भालु बस्थ्यो, त्यही पनि उहाँ हाम्रो पुर्खाहरू आएर हेर्नुहोस् उहाँले शिक्षालाई कतिखेर प्राथमिकता दियो र उहाँको नातिनीहरू अहिले यहीँ शिक्षिका भएर चाहिँ हाम्रो आदिवासी जनजातिलाई पनि शिक्षा प्रदान गर्दैछ। धेरै धेरै धन्यवाद तपाईँले समय दिनुको लागि। फेरि एकपल्ट, अब हिजो थियो टिचर्स डे, आज तपाईँलाई फेरि ह्याप्पी टिचर्स डे।
सबैलाई मेरो धेरै धेरै नमस्कार।
ल धन्यवाद तपाईँको समय दिनुको लागि।
नमस्कार, हमार नाम रितिका भक्ता,
तुम कौन सा क्लास में हो?
क्लास 5।
क्लास 5। वाह बढ़िया। तुम्हारा नाम क्या है?
नमस्कार, हमार नाम ईशा भक्ता,
कौन सा क्लास पे हो आप?
4।
क्लास 4। आप
बोल।
नाम क्या है आपका?
बोल।
अच्छा चलो, तुम्हारा नाम बताओ, क्या नाम है?
सुजीत भक्ता,
कौन सा क्लास में हो बेटा?
1।
क्लास 1 में। और आपका नानी
आदित्य थापा,
कुन क्लासमा?
1।
तुम्हारा नाम क्या है? अच्छा बताओ, आपका नाम बताओ।
बोल सजिना।
आपका नाम बताओ।
सञ्जना भक्त।
आपका नाम बताओ।
सपन भक्ता।
हाँ, कौन सा क्लास में बेटा?
क्लास 5।
क्लास 5। तुम्हारा नाम बताओ।
अजय भक्ता। नमस्कार, আমার ক্লাস 5 এ পড়ে।
तुम्हारा नाम?
আমার নাম বাপন ভক্তা, আমি ক্লাস 5 মে পড়ি।
তাহার মাঝে আছে দেশে সকল দেশের সেরা, ও সে স্বপ্ন দিয়ে তৈরি সেজে মিটি দিয়ে ঘেরা। এমন দেশটি কোথায় খুঁজে পাবে না গো তুমি, সকল দেশের রানী সেজে আমার জন্মভূমি, সে যে আমার জন্মভূমি, সে যে আমার জন্মভূমি। চন্দ্র সূর্য গ্রহ তারা কোথায় পাবে এমন ধারা, কোথায় এমন খেলে তরি এমন কালো মেঘে, তার পাখি ডাকে ঘুমিয়ে উঠে পাখি ডাকে জেগে। এমন দেশটি কোথায় খুঁজে পাবে না গো তুমি, সকল দেশের রানী সেজে আমার জন্মভূমি, সে যে আমার জন্মভূমি, সে যে আমার জন্মভূমি।
আমার নাম পার্থসারথী দাস। আমার 1 বছর হয়েছে এখানে জয়েন করার।
আচ্ছা,
আগে আমি অন্য ব্লকে আসলাম।
বাচ্চাগুলো যে কত ভালো একটা কবিতা পাঠ বলেছেন, একটা গীতটা, এটা আপনারা এটা মানে প্র্যাকটিস?
হ্যাঁ, আমরা প্রত্যেক দিনই আমরা চেষ্টা করে যাচ্ছি।
তো এখানে কত স্টুডেন্ট আছে? মানে এখানে সব তো আদিবাসী?
হ্যাঁ, বিশেষ অংশই আদিবাসী।
হ্যাঁ,
নেপালেও আছে কিছু কিছু, মানে এমন না, মানে আদিবাসী বেশি।
বেশি আছে।
হ্যাঁ।
হ্যাঁ, তো এই বাচ্চাগুলো এখন এলপি স্কুল ক্লাস 5, এখানে তো ক্লাস 5-এর খালি সুবিধা আছে।
হুম হুম।
পরে এমই স্কুলের কোনো এখানে সুবিধা হবে এই গাঁও, এই অঞ্চলে?
এই গ্রামের মধ্যে তো এমই স্কুল নাই। এমই স্কুলে যেতে হলে জয়পুর নতুন বাজার, নতুন বাজারে যেতে লাগে, তারপরে ওরা মতলব এমই স্কুল করতে পারবে।
হ্যাঁ। ঠিক।